आज पनि हामी यो भाइरल पाथिभरा माताको मन्दिरमा आएका छौँ। सिधै रूपमा चाहिँ उहाँसँग गएर सिधै चाहिँ हामी कुराकानी गर्दैछौँ। आउनुहोस् है त।
सानो थियो मेरो छोरा, 6 वर्षको उमेर हो। धेरै धाउने त उहाँ सभक्ति मन्दिर हुनुहुन्थ्यो है। अनि
6 वर्षमा नै मन्दिर धाउनुहुन्थ्यो?
धाउनुहुन्थ्यो।
उहाँले त दुर्व्यवहारै गर्नुहुन्छ अरे, उहाँले चाहिँ अलिकति दादागिरी नै देखाउनुहुन्छ अरे भन्ने चाहिँ समाचारमा यत्रतत्र आइरहेछ नि। यो चाहिँ
गुन्डाले दादागिरी गरे देख्नुहुन्न।
म स्कुलमा पढ्न जाँदाखेरि पनि मान्छे कार लिएर मलाई स्कुलसम्म पनि लिन आउनुहुन्थ्यो, त्यो देखेर।
सानो बच्चामै?
सानो बच्चामै हो।
हामी माताजीको यो कक्षमा प्रवेश गरिसकेका छौँ।
रातिको निन्द्राको तालमै म पुगेको शोभा भगवती माताको दर्शनको लागि। अनि पछिल्लो समयमा चाहिँ मैले साथी लिएर गएँ। त्यहाँ त अब कस्तो हुन्थ्यो भने अब भक्तको त भिड मलाई दर्शन गर्नको लागि।
एउटा उहाँ पुरुष माता हुनुहुन्छ, विशेष गरी उहाँ माताले चाहिँ दुर्व्यवहार पनि गर्न सक्नुहुन्छ भन्ने चाहिँ समाचार आइरहेका छन्। तपाईँमाथि अहिलेसम्म त्यस्तो दुर्व्यवहार भएको जस्तो लाग्छ?
त्यस्तो
के पहिला आफूले आफूलाई चिन्नुहोस्, अरूलाई औँला उठाउनुभन्दा पहिले।
छोराछोरी भनेको नमान्ने, अनि छोरी सधैँ बिरामी हुने, पीडै पीडा थियो। यहाँ आएर चाहिँ मलाई शान्ति भयो, त्यही भएर म आइरहेछु।
कति प्रायः मान्छेले भन्छ रन्डी काम गर्यो, बेस्या काम गर्यो, भालु काम गर्यो। सबैजनाले मजदुरीले गर्ने, कसैको रहरले कसैले पनि गर्दैन। सबै चिज नै बनाएको, यो नराम्रो बनाएको नै मेरो समाजले हो कि।
दर्शकवृन्द नमस्ते, म दीपक गुरुङ, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामी यो भाइरल पाथिभरा माताको मन्दिरमा आएका छौँ। भित्र जान्छौँ, सिधै रूपमा चाहिँ उहाँसँग गएर सिधै चाहिँ हामी कुराकानी गर्दैछौँ। आउनुहोस् है त। हामी माताजीको यो कक्षमा प्रवेश गरिसकेका छौँ र भक्तजनहरूसँग उहाँले केही कुराकानी गरिसक्नु भएको छ भने अहिले चाहिँ उहाँहरू एउटा मौन अवस्थामा, मौन व्रतमा हुनुहुन्छ। लगभग सकिन लाग्यो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र आज हामी पाथिभरा मातासँग मात्र होइन, उहाँको भक्तजन साथै चाहिँ उहाँको चाहिँ जन्म दिने आमासँग पनि कुराकानी गर्दैछौँ। पाथिभरा माता चाहिँ कसरी माता हुनुभयो र उहाँलाई लागेको विभिन्न खालका टिका टिप्पणी आज हामी उहाँकै मुखबाट अझै पनि उहाँलाई क्लियर गर्नका लागि चाहिँ हामी अनुरोध गर्छौँ पक्कै पनि। र आजको यो भिडियो पनि विशेषै हुनेछ भन्ने मैले आशा राखेको छु पक्कै पनि। र हामी लगभग अब यो चाहिँ उहाँहरूको व्रत सकिन लाग्यो भन्ने चाहिँ हामीले जानकारी पाइसकेपछि हामी भित्र आएका छौँ। र यहाँनिर धेरै भक्तजनहरू अगाडि आउनु भएको थियो, अहिले चाहिँ अलिक कम हुनुहुन्छ र उहाँहरू अहिले एउटा मेडिटेसनको अवस्थामा हुनुहुन्छ। र योबाट पनि, मेडिटेसनबाट पनि धेरै खालका सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने गर्दछ। र धेरैले अहिले पछिल्लो अवस्थामा एउटा यो सहरी क्षेत्रमा चाहिँ मेडिटेसन गर्नुहुन्छ। यसले पनि एउटा प्रत्येक व्यक्तिका लागि आफूलाई अगाडि बढ्नका लागि मानसिक रूपमा अलिकता ऊर्जा प्राप्त गर्दछ भनेर पनि धेरैले भन्नुहुन्छ। अब हामी भक्तजनहरूसँग कुराकानी गर्दैछौँ, माताजीसँग पनि कुराकानी गर्दैछौँ। पाथिभरा माता हुनुहुन्छ, त्यसै गरी चाहिँ उहाँको जन्म दिने आमा हुनुहुन्छ। आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। त्यसै गरी उहाँको भक्तजनहरू पनि हुनुहुन्छ, भक्तजनहरूसँग पनि आज हामी कुराकानी गर्दैछौँ। पक्कै पनि आजको भिडियो एक हिसाबले विशेष हुनेछ। एक हिसाबले मातालाई लागेका विभिन्न आरोपहरू, टिका टिप्पणीहरू पनि आज केही हदसम्म तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मैले आशा राखेको छु। माताजी, तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार, जय मा पाथिभरा, धन्यवाद।
मम्मीलाई पनि स्वागत छ।
जय पाथिभरा आमा।
तपाईँ पनि माताको चाहिँ भक्त हुनुभयो?
हजुर।
आफ्नै आफ्नै छोराको भक्त?
हजुर।
खास गरी हामीले माताजीसँग अघिल्लो चोटि पनि कुराकानी गरिसकेका छौँ। पहिला चाहिँ हजुरको शुभ नाम भनिदिनु न।
मेरो निर्मला लामा।
निर्मला लामा।
हजुर।
त्यसो त खास गरी माताजी चाहिँ एउटा पुरुष मान्छे हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ पाथिभरा माता चढेको कारण चाहिँ उहाँ पाथिभरा माता हुनुभयो भनेर चाहिँ उहाँले अब सबैलाई थाहा नै छ होइन, त्यो हिसाबले चाहिँ सबैले चिन्नुहुन्छ। उहाँ चाहिँ पाथिभरा माता चाहिँ कसरी बन्नुभएको हो, तपाईँले कसरी बुझ्नु भएको छ? कति वर्षको उमेरमा चाहिँ उहाँलाई माता चढेको थियो?
त्यो त अब यस्तो भयो नि त, सानो 6 वर्ष उमेरमै आएको हो होइन।
अनि स्कुल जानुहुन्थ्यो। अनि शनिबार पनि होइन यो आमाले झुटो बोल्नुभयो, स्कुल लागिरहेछ म स्कुल जान्छु भनेर हिँड्थ्यो। अनि ल आमाले भनेको हो रहेछ भन्नुहुन्थ्यो। अन्त मेरो छोराले कस्तो भयो भने स्कुल जान्थ्यो होइन, स्कुल जाँदाखेरि अनि अब लडिरहन्थ्यो स्कुलमै। अनि उहाँको एउटा साथी हुनुहुन्थ्यो है, अनि त्यो साथी त्यसको आमा चाहिँ माता रहेछ है फेरि। अनि माता रहेछ, माता कहाँ लानुभयो रहेछ साथीले। अनि यस्तो यस्तो परेछ भन्नुभयो है। अनि त मैले आमा बाउले कसैले नि पत्ता थिएन,
लडिराख्थ्यो भन्नाले चाहिँ उहाँ चाहिँ पल्टिराख्ने हो, छोपिराख्ने।
छोप्ने हो कि छोप्ने, भगवान् चढ्ने हो। अनि त यस्तो भएको छ है भनेर दिदीले मात्रै थाहा थियो है, ठुलो दिदीले मात्रै थाहा थियो, हामीले त्यो थाहा थिएन है। हामीले पत्याउँदैन थियो, न बाउले पत्याउँछ न आमाले पत्याउँछ। अब यो नाटक गऱ्यो भने नि भयो बाउले है।
हजुर,
अनि त्यस्तो गर्दा गर्दै अनि भगवान् आउनुभयो। अनि उहाँ साथीको आमा कहाँ जानुभयो है, जानुभयो हजुर।
माताकोमा नै जानुभयो।
अनि जानुभयो, अनि हाम्रो आमा छोरा छोरी सबै गए है। गएर के भन्यो भने त्यहाँको माताले यसो गरेर पूजा गर्नुपर्छ है। अनि पैसा चाहिँ कति तोक्यो भने 5000 भन्यो। अनि हजुर म कहाँ त दुःख छन् भनेर मैले भने। अनि ल त नि भनेर अनि पूजा गर्नुभयो। अनि ल यति सानो एउटा भगवान् थापना गरिदिनु है तपाईँको छोरालाई भन्नुभयो। अनि एउटा सानो भगवान् थापना गरिदियो। अनि त्यहाँदेखि मैले केही गरेन, मैले है केही गरेन, भगवान्को इच्छाले सबै पुऱ्याउनु भयो। अनि सानै थियो मेरो छोरा, 6 वर्षको उमेर हो। धेरै धाउने त उहाँ सहभक्ति मन्दिर हुनुहुन्थ्यो है। अनि
सानो 6 वर्षमा नै मन्दिर धाउनुहुन्थ्यो।
धाउनुहुन्थ्यो, सहभक्ति मन्दिरमै हुर्काउनु भयो उहाँ हेर्नु। अनि हामीले गुरु केही दिएर उहाँ पुग्यो होइन त्यस्तो गरेर होइन। अनि न बाउले दियो न आमाले दियो हेर्नु, त्यही भगवान्को उसले सबै पुरो भयो हेर्नु।
कतिसम्म चाहिँ पढ्नु भएको छ तपाईँको छोराले?
8 कक्षासम्म पढ्नु भएको छ हजुर।
8 कक्षा। त्यसपछि पढ्न सक्नु भएन।
अनि सक्नु भएन, कराते पनि हालेको हामीले, अनि त सक्नु भएन है। अनि त पाथ्यो सहभक्ति मन्दिरमा त हामी उठ्दाखेरि त छैन मान्छे, कहाँ पुग्यो, मन्दिर पुग्यो बिहानै अँध्यारोमै खाली खुट्टा हो। अनि त्यस्तो गरेर 6 वर्षमै आएको हो। अनि यो असन लिएर गुरु लिएर बस्नु भएको चाहिँ 16 वर्ष भयो अहिले।
तपाईँलाई चाहिँ अलिकता अचम्म लाग्दैन? अब छोरा मान्छे भर्खरको पनि हुनुहुन्छ, अलिकता माताको रूप धारण गर्नुहुन्छ होइन? अब आफ्नो छोराको त थाहा हुन्छ नि तपाईँलाई, बच्चादेखि पालेको पोसेको खुवाएको सरसफाइ गरिदिएको।
हजुर हजुर
अब अहिले चाहिँ एउटा माताको रूपमा उहाँ चाहिँ एउटा रूपान्तरण भइसक्नु भएको छ, तपाईँलाई अलिकति अचम्म जस्तो लाग्दैन?
हजुर। त्यस्तो अचम्म लाग्दैन मलाई, लाग्दैन।
लाग्दैन है? कस्तो लाग्छ त तपाईँलाई छोराले चाहिँ यो एउटा पाथिभरा माताको रूप लिइसक्नु भएको छ?
मलाई एकदम राम्रो छ होइन, अहिले राम्रो भइरहेछ। अहिले मान्छेले खेदो गरिरहेछ कि शत्रु उठ्या छ, त्यही मान्छे म बोक्सी, मलाई सबैले बोक्सी भन्यो, आज मेरो आफन्तले पनि बोक्सी भन्यो, टोलको मान्छेले बोक्सी भन्यो, आमा म बोक्सी जस्तो लाग्यो भनेर यहाँ आएको त्यो बुढी है। त्यो त्यस्तो मान्छेले त्यो सत्य मान्छेले चाहिँ हटाउन खोजेर ऊ मात्रै पूजा गरौँ, ऊ मात्रै उसको मात्रै माता होस्, उसको मुठीमा होस् भनेर गर्थे कि जतिखेर। अन्त अरू भक्त चाहिँ नराम्रो भयो है, त्यो भक्त चाहिँ निकाल्नु पाए त म एउटाको मात्रै हुन्थ्यो भन्ने भयो।
त्यस्ता मान्छेहरू पनि आउँछन् धेरै।
हजुर आउँछ धेरै, त्यस्तो मान्छे थिएन, यहाँ सरेपछि त्यो बुढी आएपछि त्यस्तो भएको हो। अनि यहाँ सुन्नु है, यो टोलको मान्छेले पनि के गर्यो भने इन्टरभ्यू दिएको छ। अनि यो आँखा मुख के कामले छोपेछ, किन छोपेछ, लाज भएर हो कि के भएर? सत्य मान्छे भए त मुख देखाएर आउनु पऱ्यो नि त, किन हो? हामीले के बिराखेर हामीले के बिगार्थ्यो र यहाँ देखाउनु पऱ्यो नि त। जतिखेर च्याएर हेर्ने, जतिखेर ओ यस्तो उस्तो भन्ने के हो कारण? हामी त सत्यमै बसेको थियो, कसैको के बिगारेको पनि छैन, के खाइदिएको पनि छैन, के बिगारेको पनि छैन हामीले होइन। यो टोलको मान्छेहरू 5 जना 5 गज उठेको छ यहाँ,
तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ लहट्नको लागि
अनि लखाट्नै पर्छ भनेकोले त्यसो भनेर।
त्यो
अनि
मान्छे मारा जस्तै भयो।
त्यो केस चाहिँ अहिले मुद्दा मामिलामै छ होला होइन, त्योपट्टि धेरै नकोट्याम होइन। हामी चाहिँ आज माताकै बारेमा अन्य कुराहरूको उहाँ कसरी प्रवेश गर्नुभयो, उहाँलाई चाहिँ कसरी शक्ति प्राप्त गर्नुभयो होइन, भक्तजनहरूले के भन्छन् भन्ने बारेमा नै हामी कुराकानी गर्छौँ विशेष होइन।
हजुर।
अरू चाहिँ परिवारमा को को हुनुहुन्छ तपाईँको?
दिदी हुनुहुन्छ पल्लोमा।
दिदी?
हजुर।
दिदी चाहिँ यस्तो माता आउने यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
छैन है?
छैन।
बुवा नै हुनुहुन्छ होइन?
बुवा बाहिर विदेश होइन, व्यापारमा हिँड्नु भएको छ, यहीँ हुनुहुन्छ, बाहिर होइन।
विदेश हुनुहुन्छ? बाहिर होइन?
होइन।
अनि ठ्याक्कै मातालाई चाहिँ यो माता चढिसकेपछि वा मन्दिर गइसकेपछि चाहिँ अलिकता बिरामी हुन पनि कम भएको हो?
हजुर।
नत्र चाहिँ बिरामी भइरहेको।
सानोदेखि नै मन्दिर त्यो भगवानको ध्यान गर्नुहुन्छ होइन। यो फोटोहरू उहाँलाई केही चाहिँदैन, भगवानको मूर्ति फोटो भनेपछि सबै किन्ने हो। पैसा ल्याउनु आमा म खान्छु भने सबै भगवानको मूर्ति किन्ने हो, त्यस्तो हो कि।
अनि तपाईँको सोच चाहिँ अब छोरा होइन, छोराछोरी चाहिँ एउटा एक हिसाबले घर परिवार घरजम गरोस्, अलिकति पैसा कमाओस् होइन, सबै नातागोता इष्टमित्रसँग चाहिँ एक हिसाबको चाहिँ एउटा पारिवारिक वातावरण होस् भन्ने चाहना त थियो होला होइन तपाईँको?
हजुर थियो त्यो त।
कस्तो लाग्छ त अहिले चाहिँ अब माता भइसक्नु भएको छ, विवाह नै गर्नुहुन्न भन्नुभएको छ होइन?
होइन, मलाई त्यस्तो लाग्दैन, मलाई राम्रै लागिरहेछ। बिहा नगरे नि ठिकै छ, मलाई राम्रै छ, ठिक छु।
हजुर। अहिले चाहिँ के छ यहाँनिर भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ?
भक्तजनहरू त चितवन, पोखरा कहाँ कहाँदेखि आउनुहुन्छ, भक्तपुर, उहाँ धुलखेल, बनेपा, त्यो भकुन्डे बेसी, पुरा त्यो तेमालदेखि आउँछ सबै मान्छे।
धेरै आउनुहुन्छ?
धेरै आउनुहुन्छ।
माताजी, अनि हामी एकछिनमा भक्तजनसँग पनि कुराकानी गर्नेछौँ। धेरै भक्तजनहरू चाहिँ फर्किसक्नु भएको छ, यहीँ केही चाहिँ उहाँहरू रहनु भएको रहेछ, बस्दै हुनुहुँदो रहेछ, मेडिटेसन गर्दै हुनुहुँदो रहेछ, ध्यानमा हुनुहुँदो रहेछ। त्यही क्रममा हामीले उहाँहरूलाई भेटाएका छौँ। माताजी, अब जुन हिसाबले तपाईँले यो ध्यान तपस्या गराउनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ कस्तो फिडब्याक पाइरहनु भएको छ अहिले?
जय माताजी। ध्यान त तपस्या भनेको चाहिँ के हो भने एकदम हाम्रो यो मनलाई शान्ति मिल्छ। मनमा जति नकारात्मक शक्तिको ऊर्जा भए तापनि हामीले कुनै मन्त्र जाप गरेर चाहे काली होस्, चाहे दुर्गा मा भवानीको होस्, चाहे भोलेनाथको होस्, हामीले उहाँहरूको चाहिँ मनबाट नै मन्त्र जाप गरेर हामीले मेडिटेसन गऱ्यौँ भने चाहिँ हामीलाई आनन्द मिल्छ र हामीमा चाहिँ सकारात्मक ऊर्जा प्रदान हुन्छ भन्ने लाग्छ।
अब तपाईँले चाहिँ राम्रै तरिकाले नै यहाँनिर चाहिँ भक्तजनहरूलाई चाहिँ कुराकानी गरेको चाहिँ हामीले अहिलेसम्म चाहिँ अहिले मैले चाहिँ दुईचोटि तपाईँसँग कुराकानी गरिसकेका छौँ। तपाईँको चाहिँ मिडियामा आएअनुसार चाहिँ तपाईँले एउटा आरोप तपाईँमा लागेको छ होइन, तपाईँको यो मन्दिरमा चाहिँ अलिकता नकारात्मक कामहरू हुने गर्छन् होइन, भक्तजनलाई चाहिँ डिमान्ड राख्छन् भन्ने खालको कुराहरू पनि आइरहेका छन्। त्यो कुरा चाहिँ हामी भक्तजनसँग पनि कुराकानी गर्छौँ, त्यसमा केही क्लियर गर्नुपर्ने छ तपाईँको अझै त्यो विषयमा?
यदि अब मैले अब त्यस्तै अब मान्छेसँग ठगी गरेको, मान्छेसँग यो मागेको प्रुफ छ भने उहाँहरूले त्यो ल्याउनु भयो भने म जति जे गर्नु परे पनि म गर्न तयार छु। तर ममा यो आएको आरोप मैले लिएको छैन भने तर मलाई चाहिँ न्याय चाहिन्छ। यो कुरामा चाहिँ मलाई न्याय चाहिन्छ, किनकि म आज 16-17 वर्ष हुन्, अब यो फागुन 9 गते 17 वर्ष हुन्छ मा पाथिभराको एउटा आसन लिएर बसेको। मम्मीले भन्नुभयो सानो उमेरमै शोभा भगवती मा यसरी जान्थ्यो भनेर भन्नुभयो। मलाई शोभा भगवतीमा पनि सपनामा दर्शन दिनुभएर मैले कतिचोटि भन्नुहुन्थ्यो, भन्थेँ कि मम्मीहरूलाई यस्तो फल्ना मन्दिरको दर्शन पाउँछु, म जान पाएँ हुन्थ्यो। मम्मीहरूलाई थाहा थिएन। रातिको निन्द्राको तालमै म पुगेको शोभा भगवती माताको दर्शनको लागि। अनि पछिल्लो समयमा चाहिँ मैले साथी लिएर गएँ। त्यहाँ त अब कस्तो हुन्थ्यो भने अब भक्तको त भिड मलाई दर्शन गर्नको लागि भने त्यस्तै गरेर अब आज माता पाथिभराको पहिचान भयो होइन, माताले अब नाम दिनुभयो आज पाथिभरा भनेर। अनि आज यो ठाउँमा बस्यो। अनि बस्दाखेरि मैले धेरै सङ्घर्ष गरेँ यो पाथिभरा आमाको ठाउँमा बस्नलाई, किनकि म त माता त होइन, म एउटा सिर्फ भक्तदास हो। भगवान् बन्न सक्ने भइदिएको भए त म त संसारै बदलिदिन्थेँ होला होइन। कति ठाउँमा अन्याय भइरहेछ, न्याय दिलाउन सक्थेँ होला। म त सिर्फ एउटा कस्तो भने माध्यम हो, आमाले मलाई सिकाउने र मैले अरूमा चाहिँ राम्रो कुरा सिकाउने एउटा माध्यम मात्रै हुँ। तर आजसम्म चाहिँ कुनै पनि भक्तजनलाई चाहिँ मैले मारेको छैन, कसैलाई पनि यति चाहिन्छ भनेर मैले तोकिएको छैन। भक्तजनले जति मलाई खुसीले मलाई दिनुहुन्छ म त्यसमै खुसी हुन्छु। त्यसरी नै मैले माग्नु पर्थ्यो भने किन म यसरी माता भएर बस्थेँ होला होइन। म अनेक काम गरेर कमाउनु पनि सक्थेँ होला। एउटा त कस्तो भने एउटा यात्रा गरेको सफरमा कस्तो भने धेरै मान्छेहरू दुःख पाएका हुन्छ। माता बनेर एउटा आसन चलाइसकेपछि म त्यतिकै माता भएन, म पनि हिजोको दिनमा एकदम दुःख स्ट्रगल गरेर बसेको हो भने भक्तजन पनि त धेरै दुःख गरेर माताले के पार लाउनुहुन्छ कि भनेर आउनुहुन्छ भने म त त्यही हो। अहिलेसम्म कुनै पनि भक्तलाई चाहिँ अब यहीँ माताको कृपाले गरेर कैयौँ भक्तहरू कोही ठाउँ कोही टर्कीमा पुग्नुभयो, कोही अमेरिका पुग्नुभयो, यहीँ आमाको व्रत बसेर कति मान्छेको राम्रो भयो। त्यो कारणले गर्दा नै आज मेरो इच्छाहरू पूर्ण हुँदै आज माताहरूको मैले थापना गर्न पाएँ। माताको मैले प्रतिमा थापना गरेँ। मैले एकदम सङ्घर्ष गरेँ। त्यो समयमा मसँग पैसा थिएन, त्यस्तो बेला पनि मैले जुटाएर मैले मा पाथिभरालाई थापना गरेर आज भक्त माझमा लिएर आएँ। म काठमाडौँ पहिलो छिर्दा मा पाथिभरालाई कसैले चिन्दैन थियो त्यो समयमा। पाथिभरा भने कस्तो देउता हो त, कहाँको देउता हो पाथिभरा भन्ने त यस्तो नै हुन्छ भने गिजाउँथे मलाई मान्छेले। आज पाथिभरा माता भनेर छापी निस्केका छन् होइन। त्यही पनि मलाई कति खुसी लाग्छ कि म जस्तो व्यक्ति अन्य निस्किँदा अन्य मातृशक्तिलाई मलाई एकदम खुसी लाग्छ, किनकि ओहो म जस्तो मातृशक्ति अर्को पनि आउनु भएछ, आहा एकजुट हुनु पाए हुन्थ्यो, राम्रो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। र यस्तै हो, माताकोले दिएको सेवा गरी खाऊ भनेर दिएको चिज सेवा गर्दै जान मन लाग्छ। तर मैले अहिलेसम्म चाहिँ भक्तलाई चाहिँ कहिले पनि यस्तो चाहिन्छ भने तोकिएको छैन।
यता मम्मीलाई सोध्न चाहन्छु, पाथिभरा माता नै चाहिँ नाम कसरी चाहिँ उहाँले राख्नु भएको थियो, खास के भन्नुभएको थियो त्यो 6 वर्षको उमेरमा नै पाथिभरा भनेर चाहिँ उहाँले नाम लिनुभएको थियो कि के थियो खास?
अब
त्यो चाहिँ होइन, पाथिभरा भनेर 6 वर्ष भनेर 6 वर्ष भएन, यसो काममै माता आएर बोल्ने, अब भनौँ न उहाँको भाषाबाट बोल्ने। अनि यो चाहिँ 10 क्रस भएपछि चाहिँ अनि त्यसपछि अनि माताले चाहिँ अनि म पाथिभरा देवी हुँ म पाथिभरा देवी हुँ, म चाहिँ पर्वतीय महारानी हुँ।
भनेर तपाईँलाई भन्नु,
मलाई चाहिँ चिन्नेले चाहिँ मलाई राई लिम्बूले चाहिँ मलाई के भन्छ सत्यहाङमा भनेर पनि चिनिन्छ। म अनेकै रूपले म खेल्छु, याखा याखिनी, लास्ता लासिनी, भोटे भोटिनी, चुम्लुङ चुम्लुङनी, म अनेकै नामले प्रचार भएको छु। बुढा सुब्बा पनि मै हुँ भनेर चाहिँ उहाँको यो त्यो चढेपछि त अब भाषा बोल्ने अब यस्तो भएपछि माता पाथिभरा भन्ने थाहा भयो, मम्मीलाई पनि थाहा भयो ए पाथिभरा माता। अनि थाहा थिएन। अनि एक दिन चाहिँ त्यो छापेकै आएको थियो नि, के अरे छापेर एकचोटि आएको थियो। अनि त्यसपछि उहाँलाई पनि थाहा भयो यति छाप्दाखेरि यो भयो अरे, कसको के भयो, राम्रो भयो भनेर, कतिवटा बाँड्दाखेरि राम्रो भयो भनेर नि एकचोटि आएको थियो नि, त्यो छापेर बाँड्ने नै आएको थियो। अनि त्यसपछि त माता पाथिभराको प्रचार हुन थाल्यो। अनि त्यसपछि मलाई कति खुसी लाग्न थाल्यो, ओहो पाथिभरा मातालाई अब चिन्दैछ, पूर्वको प्रसिद्ध देवी। अनि माताले चाहिँ त्यसरी अब आफ्नो पहिचान दिएपछि चाहिँ मम्मीलाई थाहा पाउनुभयो पाथिभरा देवी रहेछ भनेर।
हजुर
तर थाहा थिएन, पछि त्यो छाप्ने आएपछि थाहा भयो।
मम्मीले चाहिँ कसरी के भन्नुभएको थियो माताले चाहिँ खास के भन्नुभएको थियो सुरुमा उहाँलाई चढ्दाखेरि?
हजुर। अब सुरुमा त त्यस्तो ख्यालै भएन मलाई, बाहिर बाहिर व्यवहारमा हुन्थ्यो। अन्त उहाँको ठुलो दिदीले मात्रै थाहा थियो कि सबै चिज। अनि यस्तो भएको छ किन वास्ता गर्दैन तिमीहरूले भनेर छोरीले कराउँथे है। अनि होइन कसरी थाहा पाउनु त, म बाहिर बाहिर व्यवहारमा हिँड्छु भनेर। अनि पछि पूजासुजा गरेर अनि यताउति गर्दाखेरि हामीले असन हामीले दिएको नि होइन है, उहाँले नै खोज्नु भएको हो। उहाँले नै 10 वर्षको 12 वर्षको उमेरमा उहाँले असन राख्नुभयो। हेर्नु हजुर, असन गुरु लिनुभयो।
असन भन्नाले यस्तै हो। आसन।
अनि ल यत्रो उमेरमा कसरी गर्नुभयो त यत्रो पूजाआजा भन्ने मान्छेले भयो है। अन्त भगवान्ले आमाले पाथिभरा आमाले पुऱ्याउनु भएको हो भने हामीले है। अन्त
त्यत्रो समयमा के भन्छ अरे, अब न मम्मीको सपोर्ट न बाबुको सपोर्ट होइन, कसैको सपोर्टले नै होइन, मैले आफैले भक्त बनाएँ।
त्यतिखेर थिएन।
बनाउँछु, आऊ तिमीलाई म भक्त बनाउँछु भन्दा होइन कि मान्छेको कामना पुरा भएपछि ममा भक्तिहरू देख्न थालेँ। अनि म स्कुलमा पढ्न जाँदाखेरि पनि मान्छे कार लिएर मलाई स्कुलसम्म पनि लिन आउनुहुन्थ्यो त्यो देखेर।
सानो बच्चामै?
सानो बच्चामै हो।
त्यतिखेर मेरो मन्दिरै थिएन, मन्दिर भन्नाले एउटा मम्मीले किनिदिने एउटा मूर्ति थियो, अनि त्यसपछि अनि मसँग पूजा थालीहरू राम्रोसँग थिएन।
एउटा मूर्ति थियो।
अनि एउटा नेवार आइपुग्यो, आइपुगेपछि त्यो नेवार दाइले के भन्नुभयो, मेरो यस्तो कार्य तपाईँले गरिदिन सक्नुभयो भने चाहिँ म तपाईँलाई यो भन्ने चिज चढाउन सक्छु भनेर भन्नुभयो। अनि मेरो पहिलो चाहिँ त्यो शक्ति चाहिँ मैले त्यतिखेर थाहा पाएँ, मसँग शक्ति रहेछ भनेर चाहिँ। अनि उहाँले चाहिँ मेरो आसनमा आएर अनि हेराउनु भयो। अनि मैले त अब उहाँलाई त हुन्छ त भनेर भनेर दिएँ। उहाँको चाहिँ बाहिर विदेशमा भिसा लाग्नुपर्ने र आफ्नो बुढी चाहिँ अब प्रेग्नेन्ट नभएको भएर चाहिँ एकदम उ भएको रहेछ। अनि त्यसपछि के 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 गरेर चाहिँ अनि पछि अनि म यस्तो काम भयो भने चाहिँ यति महिनामा आउँछु भनेर मलाई उहाँले वचन दिनुभएको थियो। अनि एक महिना भनेर भन्नुभएको थियो। अनि उहाँ एक महिनापछि नै आउनु भएन। अनि नआएपछि त मलाई डर लाग्यो, मेरो पहिलोचोटिको काम पनि विसफल भयो होला सायद, त्यही भएर नआउनु भएको भनेर मैले यसो सोचेँ। अनि त्यसपछि अनि केही दिनपछि म यस्तै भाँडा माझिरहेको बेला उहाँ आइपुग्नु भयो। आइपुगेपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँ मसँग जानुहुन्छ भनेर सोध्नुभयो। कहाँ जाने भनेर मैले सोधेँ त्यो नेवारलाई। अनि त्यसमा त्यतिखेर म
तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
सानै हुनुहुन्थ्यो त्यस्तै हो।
11-12 वर्षकै होला सायद। अनि त्यतिखेर चाहिँ अनि मलाई अनि पाटन जाने कि मलाई असन जाने भनेर सोध्नुभयो। अनि त्यसपछि चाहिँ अनि तपाईँले जहाँ लगे पनि म जान तयार छु भनेर मैले यसो गरी भनेँ। अनि उहाँले मलाई बाइकमा राखेर चाहिँ असनको ठुलो भाँडा पसलमा लानुभयो होइन। अनि लगेपछि अनि किन के गर्नुपर्ने हो भनेर मैले सोधेँ उहाँलाई। तपाईँलाई जे जे मनपर्छ त्यही त्यही झिक्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि अब त्यतिखेर म सानै थिएँ, मसँग त्यस्तो केही पनि थिएन। अनि मलाई चाहिने आवश्यकता कुराहरू मैले झिकेँ। झिक्दाखेरि त्यतिखेर 65,000को बिल आइपुग्यो त्यहाँनिर।
10-11 वर्षमै 65,000को चाहिँ तपाईँले सामान रोज्नु।
अनि त्यसपछि उहाँले अनि कति भयो भनेर सोध्नुभयो उहाँले। अनि बिल गर्दाखेरि 65,000 भयो तपाईँको बिल भनेर भनेपछि म दङ्ग परेँ। अब यो 65,000 थोरै पैसा होइन नि, 1000 रुपियाँ पैसा त्यतिखेर म 1000 पैसा त म चलाउन नसक्ने मान्छे, ओहो मैले यस्तो गर्नुहुन्न भनेर मैले भने, अङ्कल मलाई केही पनि पर्दैन, यो पूजा थाली मात्रै भयो हुन्छ भनेर मलाई थाली एकदम मन पर्थ्यो, थाली थिएन। अनि थाली मात्रै उठाउँदाखेरि त्याट मा पनि त्यस्तो गर्ने हो, तपाईँलाई त मैले मेरो इच्छाले दिन लगाएको हो, अझै लिनुहोस्, तपाईँले के लिन मन छ? अङ्कल त्यस्तो होइन, मैले त यस्तो सोचेको थिइनँ भनेर मैले भने, मेरो काम भएर हो तपाईँलाई मैले यहाँ ल्याएको भनेर उहाँले खुसीसँग मलाई व्याप्त गर्नुभयो। अनि त्यसपछि अनि उहाँले सबै पैसा पे गरिदिएर चाहिँ उ गरेर भगवान्लाई लाउनु त्यो सिरपेचदेखि सबै किनिदिनु भयो उहाँले पाटन लगेर। अनि त्यसपछि मलाई घरमा रिटर्न लिएर राख्नुभयो। उहाँ अहिले बाहिर हुनुहुन्छ, कुनै समय आयो भने म हजुरलाई पनि भेटाउन सक्छु। अनि त्यसपछि चाहिँ अनि मेरो सुरुवात भयो। अनि त्यसपछि अनि फेरि केही दिनपछि अर्को त्यहाँनिर नेवार नै आइपुग्यो। आइपुगेपछि मेरो यस्तो काम बन्यो भने म यस्तो दिन्छु भनेर मलाई भन्नुभएको थियो। अनि उहाँले चाहिँ अनि उहाँको काम बनिसकेपछि पनि मलाई मोबाइल र ल्यापटपमा चाहिँ के भन्नुभयो भने ल्याएर कुन लिनुहुन्छ भनेर भन्नुभयो। त्यतिखेर म सानै थिएँ। अनि त्यतिखेर मलाई उहाँले चाहिँ स्क्रिन टच मोबाइल लिएर पनि मलाई गिफ्ट गर्नुभयो, किनकि त्यो कार्य राम्रो भएको भएर। त्यस्तै गर्दै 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 मैले माताको यात्रा गर्दै गएँ। तर म कहिले पनि यो चाहिन्छ भनेर मैले मागिनँ, उहाँहरूको इच्छाले मलाई दिनुभयो।
तपाईँले माग्नु भएन।
यस्तै गर्दै गर्दै ठाउँ ठाउँमा मेरो नाम राम्रो हुन थाल्यो, म राम्रो हुन थालेँ। अनि त्यसपछि मैले मम्मीलाई पनि मकै पोल्न दिइनँ। अब म राम्रो हुँदै गएपछि हजुर
मम्मीले चाहिँ पहिला मकै पोल्नुहुन्थ्यो।
मकै नै बोल्ने हो म त।
मकै पोल्नुहुन्थ्यो। अनि त्यसपछि अनि अहिले घर खर्चदेखि सबै मैले नै गर्नुपर्छ यहाँनिर। अनि अहिले आएर चाहिँ अब यस्तो नराम्रोहरू सुन्न पर्दा चाहिँ अचम्म लाग्छ।
तपाईँले चाहिँ ठ्याक्कै महिलाको ड्रेस चाहिँ कति वर्षको उमेरबाट लाउनु भएको थियो?
महिलाको ड्रेस त मैले 15 वर्षको बेलामा पाथिभरा तारबुलमा पहिलोचोटि पुग्दाखेरि त्यत्रो बाटो खाली खुट्टा माता पाथिभरा चढेर चाहिँ त्यत्रो यात्रा गराएपछि माथि पुगेपछि त्यो दिल्ली आचार्य गुरुले चाहिँ तिमी एउटा पुरुष भए तापनि तिमीले नारीको रूप पहिरन गर्नुपर्छ है भन्नुभयो।
15 वर्षबाट।
त्यसपछि मलाई पहिला पहिला धेरै नै अप्ठ्यारो लाग्थ्यो होइन, मान्छेले कस्तो नराम्रो सम्बन्ध राखेर त्यो कुरा गरिदिनुहुन्थ्यो। अनि माताले पनि पाथिभरा देवी चाहिँ किन पुरुषमा आउँछन् र किन पुरुष मान्छेले चाहिँ नारीको पहिरन लिनुपर्छ भनेर चाहिँ म यो सबैलाई पनि भन्छु। अहिले पुरुष मान्छे त महिनावारी हुँदैन नि त, महिनावारी भएपछि त अलिकति मातालाई नै असह्य हुन्छ। त्यही भएर माता रानी चाहिँ पुरुषमा चाहिँ आउनुभयो, छोरा मान्छेको शरीरमा आउनुभयो। नत्र भए शिव भगवान् किन केटी मान्छेको शरीरमा आउँछ? भगवान्ले के भन्नुभएको छ, शिव पार्वती अर्धनारीश्वरले के भन्नुभएको छ भने केटाकेटी भनेको चाहिँ कस्तो भयो, केटी दायाँ हो बायाँ केटा हो, भनेर अर्धनारीश्वर बाबाले त जनाउनु भएको छ, हाम्रो किताबमै छ भने। त्यही भएर पाथिभरा देवी चाहिँ चोखो अङ्ग रुचेर आउनुहुन्छ छोरा मान्छेको शरीरमा। अनि नारीको पहिरन भनेको त छोरा मान्छे र यो नारीको पहिरन एउटा अर्धनारीश्वरको रूप हो। तर मान्छेले बुझ्दैन नि, ए इच्छा लागेर उसलाई त मन लागेर उसलाई केटी बन्न मन लागेर चाहिँ ह्यान त्यान, जमाना कहाँबाट कहाँ पुगिसक्यो, त्यो जमाना हामी बसेर भएन नि।
तपाईँले चाहिँ यो केटीको गहना पनि त्यही 15 सालमै 15 वर्षबाट
त्यहीबाट मेरो सुरुवात भयो। भएपछि गुरुले चाहिँ मलाई जुन मूलथानमा लगेर, मूलथान भन्नाले तल गुरुहरूको त्यहाँ हवन गर्ने ठाउँ छ, अनि त्यहाँ गएर बाबाले मलाई धोती साडी दिनुभयो। अनि त्यसपछि ल है तिमीले राम्रोसँग गर, तिमीले परीक्षाहरू धेरै दिनुपर्छ समय अनुसारले, तिमी कहिले पनि नडराउने, कहिल्यै नआत्तिनु भनेर मलाई आशीर्वाद दिनुभयो। त्यसपछि मेरो नारीको पहिरनको सुरु भयो।
पाथिभरा माताको चाहिँ आमा चाहिँ सुरु सुरुमा चाहिँ मकै पोल्नुहुन्थ्यो भनेर चाहिँ भन्नुभयो र अहिले चाहिँ उहाँले त्यो काम माता भइसकेपछि उहाँले गर्नु परेन, गर्नु परेको छैन। अहिले चाहिँ सबै कुरा चाहिँ पाथिभरा माताले नै पुर्याउनु भएको छ भनेर चाहिँ भन्नुभएको छ। र अझै पनि भक्तजनहरू हुनुहुन्छ र उहाँहरूसँग हामी एकैछिनमा कुराकानी गर्दैछौँ। अन्य कुराहरू केही बाँकी भयो भने र अहिले चाहिँ हामी भक्तजनहरूसँग उहाँहरूसँग के के मागेको छ पाथिभरा माताले वा मागेको छैन वा कस्तो खालको डिमान्डहरू उहाँलाई गरेको छ त्यो बारेमा हामी कुराकानी गर्दैछौँ वा उहाँहरूसँगको सम्बन्ध के छ, कस्तो छ, यो बारेमा कुराकानी गर्दैछौँ। पक्कै पनि यो अबको कुराकानी पनि पक्कै पनि विशेषै हुनेछ। पक्कै पनि अब चाहिँ उहाँहरूसँग कुराकानी गर्दैछौँ। पाथिभरा माताको भक्तजनहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, जय पाथिभरामा।
हजुरको नाम?
मेरो नाम विजिता लामा।
तपाईँ पाथिभरा माताकोमा आउनुभएको कति समय भयो?
म भइसक्यो झन्डै 11-12 वर्ष भइसक्यो।
ए, अनि उहाँसँग कस्तो खालको चाहिँ उहाँको भक्ति के कुरा मन परेर चाहिँ यहाँ आउनुभएको थियो तपाईँ?
म त यहाँ पाथिभरा माताको एकदमै विश्वास लागेर, हजुर एकदमै श्रद्धा लागेर माताको प्योर अब त्यस्तो राम्रो के भन्छ श्रद्धा र विश्वासले नै गर्दाखेरि आएको भनौँ न।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म यहीँ नजिकै हो मेरो। हजुर।
तपाईँसँग चाहिँ पाथिभरा माताले जुन खालको उहाँलाई आरोपहरू लागेको छ नि, तपाईँलाई पनि त्यस्तो केही चाहिँ डिमान्ड गर्नु भएको छ उहाँबाट?
त्यस्तो केही पनि डिमान्ड गर्नु भएको छैन माले अहिलेसम्म पनि। अब मैले यत्रो 12 वर्ष भइसक्यो माको सेवामा उ भएको, तर कहिले पनि यस्तो उस्तो भनेर माले कहिले पनि बरु हामीसँग छैन भने चाहिँ बरु दिएर पठाउनुहुन्छ। अब यत्रो यहाँ
ढाँट्नु भएको हो कि उहाँको अगाडि भएर ढाँट्नु भएको कि? हामीलाई चाहिँ एकदम क्लियर कुरा गरिदिनु है, के उहाँले केही भन्नुभएको छ भने चाहिँ भन्नु होला कि नै, केही फरक पर्दैन।
हजुर, हजुर हजुर, अब क्यामेराको अगाडि ढाँटेर के गर्नु, स्वयं पाथिभरा माताले हेरिरहनु भएको छ होइन। अब हामी उहाँको यत्रो 12-12 वर्षसम्म पनि ढाँटेर अब माले यस्तो झुकाएर 12-12 वर्षसम्म को बस्न सक्छ र होइन। म त अब अहिले
के शक्ति छ जस्तो लाग्छ तपाईँलाई खास उहाँमा?
एकदमै शक्ति हुनुहुन्छ पाथिभरा माता। अब हाम्रो साथसाथै देवी हुनुहुन्छ उहाँ चाहिँ एकदमै। अब म त पहिला त अब यहाँ आएको चाहिँ म अहिले धेरै भएको छैन, नेपालमा आएको 9 वर्ष भइसक्यो। त्योभन्दा अगाडि मेरो आमाहरू आउनुहुन्थ्यो। पहिला चाहिँ म विदेशमा थिएँ। विदेशमा म पहिला युकेमा थिएँ। म विदेशमा हुँदाखेरि मेरो आमाहरू आउँदाखेरि यस्तो यस्तो छ है माकोमा भनेर मेरो बहिनी चाहिँ एकदमै बिरामी भएर ऊ चाहिँ एकदमै सिकिस्त नै भएको थियो। अनि यहाँ माले निको पारिदिएर चाहिँ अनि हाम्रो आमा बहिनी आउनु थालेपछि म पनि विदेशमा हुँदादेखि त्यो सपनामा आइरहने कि दर्शन दिइरहनु हुने माले, हजुर सपनामा आइरहने दर्शन दिइरहनु हुने। अनि एकदमै मलाई पनि अब यसरी गएर भेट्नु पाए हुन्थ्यो, माको दर्शन गर्न पाए हुन्थ्यो भनेर पछि पछि अब म नेपालै आएँ। नेपाल आएर माको एकचोटि दर्शन गर्नु आइसकेपछि फेरि अर्कोचोटि पनि जाउँ माताको दर्शन गरौँ भन्ने त्यस्तो भावना आउँथ्यो। माकोमा दर्शन गर्थ्यो, आउँथ्यो, बस्थ्यो। हामी अब प्रसादहरू सबै यहीँ खाने।
तपाईँलाई चाहिँ के फाइदा भएको छ त पाथिभरा माताकोमा आएर दर्शन गरेर उहाँसँग भेटेर के फाइदा भएको छ त? तपाईँ 12 वर्षदेखि आउनु भएको छ भन्नुभएको छ।
हजुर एकदमै राम्रो भइरहेछ। अब त्यो फाइदा नहुने भए त अब फाइदाको लागि र अब बेफाइदाको लागि भन्दा पनि अब एउटा मा सचेत हुनुहुन्छ होइन। अब माले सचेत दर्शन दिइरहनु भएको छ। अब कहिले कहिले चमत्कारहरू पनि देखाइरहनुहुन्छ माले। अब
चमत्कार भन्नाले कस्तो?
चमत्कार भन्नाले अब यहाँ अब पाथिभरा माताको स्वरूपहरू कहिले कहिले कन्याहरू हिँडेको जस्तो होइन, अब सपनामा दर्शन दिइरहने, अब आफूले केही घटनाहरू अब आफ्नो बारेमा केही नराम्रो हुनेछ भने पनि सपनामा दिइहाल्नु हुने, यस्तो यस्तो हुनुलाई सङ्केतहरू दिइरहनु हुने सबै माताले गर्नुहुन्छ। त्यही भएर
पाथिभरा माताकोमा चाहिँ अनैतिक कार्यहरू हुन्छन् भनेर चाहिँ धेरै टिका टिप्पणी भइरहेछ, त्यस्तो हुन्छ?
त्यस्तो त्यस्तो त्यो त्यो न्युज सुनेर मलाई त त्यो न्युजको मान्छेलाई देखेर नै त्यो भन्ने मान्छेले कहाँबाट अब हामी 12-12 वर्षदेखि माको यत्रो सेवा गरेर यत्रो गर्ने अहिलेसम्म थाहा छैन। त्यो न्युज सुनेपछि त मलाई त के भन्नु अब। हजुर हजुर, दङ्गै पर्यो।
तपाईँलाई चाहिँ दङ्गै परेको छ है। हस्, धन्यवाद तपाईँलाई।
हस्।
यता दिदी हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ दिदी।
जय पाथिभरामा।
हजुरको शुभ नाम?
मेरो नाम फुलमाया थापा मगर।
तपाईँ चाहिँ यो पाथिभरा मातामा आउनु भएको चाहिँ कति समय हुनुभयो?
मेरो 7 वर्ष भयो।
7 वर्ष हुनुभयो।
हजुर।
पाथिभरा माताले चाहिँ मान्छेलाई कुटपिट गर्छ भन्नुहुन्छ नि, त्यस्तो पाउनु भएको छ?
अँ, त्यस्तो त पाएको छैन, त्यो सरासर झुटो आरोप लाउनु भएको आमालाई।
दादागिरी नै देखाउनुहुन्छ भन्ने नै सुन्नमा आएको छ।
अँ, त्यस्तो त केही पनि होइन है, हाम्रो अगाडि त देखाउनु भएको छैन, अब के थाहा, अब सबैको मन पढ्न सकिँदैन होइन, अब जसले जति सोच्न सक्यो त्यति नै भन्ने हो होइन, सबै के अरे साँचो हुन्छ भन्ने पनि छैन। अब हाम्रो अगाडि त अहिलेसम्म आमाले दर्शन दिनुभएको छ, आमा आउँदाखेरि बाणीहरू भन्नुहुन्छ, सधैँ सकारात्मक सोच गर्नुपर्छ, हामीले जहिले पोजिटिभ लिनुपर्छ, नेगेटिभलाई मारेर भन्नुहुन्छ। अब खै के भन्नु, म चण्डोलबाट।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो यहाँसम्म? चन्दोलबाट।
हजुर।
डेली आउनुहुन्छ?
अँ, हरेक बिहिबार आउँछौँ हामी।
ए हस्, धन्यवाद तपाईँलाई। यता दिदी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ दिदी।
नमस्ते, म तमन्ना तामाङ।
हजुरको शुभ नाम? तपाईँ चाहिँ पाथिभरा माताकोमा आउनुभएको कति समय हुनुभयो?
म 4 वर्ष भएँ।
4 वर्ष।
हजुर।
अनि पाथिभरा माताले चाहिँ तपाईँलाई कुटपिट गरेको छैन अहिलेसम्म?
त्यस्तो छैन, कुटपिट गरेको भए कोही आउँछ यहाँ? त्यो कुटपिट गर्ने त्यो कुटपिट भनेको चिज कस्तो हो, त्यो के हो त्यस्तो भनेको? कसैलाई त कुटपिट गरे जस्तो लाग्दैन मलाई त। यत्रो वर्ष यति कुटपिट गरेको त हामी यत्रो 4 वर्ष, म उहाँ 12 वर्ष, उहाँ 7 वर्ष कसरी आउनुहुन्थ्यो त?
उहाँले त दुर्व्यवहारै गर्नुहुन्छ अरे, उहाँले चाहिँ अलिकति दादागिरी नै देखाउनुहुन्छ अरे भन्ने चाहिँ समाचारमा यत्रतत्र आइरहेछ नि, यो चाहिँ के हो?
हामी पनि त जान्थ्यौँ होला त। गुन्डाले दादागिरी गरे देख्नुहुन्न, अरूले दादागिरी गरे देख्नुहुन्न, मान्छेले कुटेको देख्नुहुन्न।
अँ, हाम्रो आमाले दादाले
हाम्रो आमाले केही नगर्दाखेरि पनि अब गुन्डा दादागिरी भन्नुहुन्छ भने यो आफ्नो आफ्नो सोच हो।
तपाईँ चाहिँ किन आउनुहुन्छ यहाँ पाथिभरा माताले के दिनुहुन्छ माताले तपाईँलाई?
दिनु भनेको त्यो समय आएपछि सबैलाई दिनुहुन्छ, समय नआइकन कसैलाई पनि दिनुहुन्न। एउटा हामी सबैजना आएको भनेको एउटा होइन, श्रद्धा भक्ति विश्वासले आएको हो नि त।
श्रद्धा श्रद्धा।
मलाई पनि मेरो साथीले लिएर आएको, मलाई थाहा थिएन होइन।
तपाईँ
बाहिरबाट आउँदाखेरि मेरो साथीले अब यस्तो यस्तो म व्रत बस्छु भनेर मलाई त मैले पनि सुनेको थिइनँ, मैले पनि काठमाडौँ आएर सुनेको पाथिभरा आमा हुनुहुन्छ अरे भनेर नि उसले नै गरेर। अनि मलाई पनि कस्तो अब एउटा इच्छा त हुन्छ नि सबैलाई होइन, एकचोटि भेट्न पाए हुन्थ्यो कस्तो होला भन्ने इच्छा लाग्यो।
अहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म एकदम सन्तुष्टि छु।
उहाँ पाथिभरा माताले चाहिँ विशेष गरेर त्यो मात्र होइन कि विदेशमा भएको श्रीमानसँग पनि सम्बन्ध नै विच्छेद गराइदिन्छ भन्ने कुरा पनि आइरहेका छन् होइन? तपाईँहरूको परिवार वा तपाईँको श्रीमानले चाहिँ तपाईँलाई चाहिँ राम्रो व्यवहार गर्नुहुन्छ मातासँग, माताकोमा आउँदा चाहिँ?
उहाँले गरेर त आफ्नो मेरो घरमा सबैको घरमा होइन घर परिवार खुसी छ, सुखी शान्ति छ भने उहाँले कसरी भन्न सक्नुभयो कि उहाँको बुढासँग उहाँले के अरे छुट्याउनु भएन? जब उहाँलाई बस्ने इच्छा छैन, उहाँ आफै त भन्दै हिँड्नुहुन्थ्यो के अरे म यस्तो छुट्टिने उस्तो छुट्टिने भनेपछि उहाँ आफै छुट्टिनु भएपछि उहाँलाई दोष लाउनु त उहाँलाई त अधिकार त छैन नि, कारण त्यो भएन नि। यदि भएको भए त यति यत्रोजना त किन खुसी हुन्थे, ऊ एक्लै किन असन्तुष्टि भयो त?
कतिजना जति चाहिँ आउनुहुन्छ विशेष, कति चाहिँ भक्त हुनुहुन्छ यहाँ ठ्याक्कै तपाईँहरू विशेष सधैँ आउने चाहिँ?
यहाँ बिहिबार त खुट्टा थाम्न नसक्ने हुन्छ, शनिबार पनि खुट्टा थाम्न नसक्ने गरेर हुन्छ है। अब हजुरलाई त्यस्तो लाग्छ भने बिहिबार आउनुहोस्, हजुरले नै देख्न सक्नुहुन्छ। यहाँनिर उफ्रिने ठाउँ हुँदैन, यहाँ भजनमा नाच्ने
शनिबार
उभिने ठाउँ हुँदैन।
ठाउँ हुँदैन, उभिने ठाउँ हुँदैन।
उभिनु ठाउँ
मान्छेहरू मा आउनु भएपछि मालाई हेर्ने पछाडिबाट कस्तो हाहाकार हुन्छ, कसरी हेरौँ के गरेर हेरौँ, निहुरेर हेरौँ कि कसरी हेरौँ हुन्छ भनेपछि उहाँ कस्तो होइन एउटा हुन्छ नि, एउटा विश्वासले आउनुभएको छ नि त।
कोचको ज्यालै।
सबैजना बाहिर बाहिर हुनुहुन्छ, कसरी हेरौँ, एकचोटि यसो हेर्न मात्र पाए नि कस्तो हुन्छ, आनन्द हुन्थ्यो, यहाँ टेक्न मात्र पाए नि कस्तो हुन्छ नि। एउटा मान्छेले विश्वास बोकेर आउनुहुन्छ नि त यो ठाउँमा।
ए हस् हस्, तपाईँलाई धन्यवाद दिदी। हजुरलाई पनि स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो नाम आस्था कमाल, म चाहिँ यता थानकोटबाट आएको हो।
त्यति टाढोबाट आउनुभयो तपाईँ?
हजुर अँ
तपाईँ चाहिँ यहाँ आउनुभयो होइन, तपाईँलाई चाहिँ एउटा उहाँ पुरुष माता हुनुहुन्छ, विशेष गरी उहाँ माताले चाहिँ दुर्व्यवहार पनि गर्न सक्नुहुन्छ भन्ने चाहिँ समाचार आइरहेका छन्।
हजुर हजुर हजुर।
तपाईँमाथि अहिलेसम्म त्यस्तो दुर्व्यवहार भएको जस्तो लाग्छ?
त्यस्तो केही नै भएको छैन, त्यस्तो केही होइन। त्यो त उहाँले झुटो आरोप लगाउनु भएको हो, आमाले त्यस्तो केही नै गर्नुहुन्न। यहाँ त हामी त अब आमाको दर्शनको लागि आउने हो होइन, मन्दिरमा अब होइन भगवान् भाटामा आउनलाई त दर्शनको लागि आउने, आफ्नो केही अब म त समस्या परेर आएको थिएँ पहिला त, धेरै नै मलाई समस्या परेर आएको हो उहाँकोमा।
तपाईँलाई ठिक भयो समस्या?
अहिले एकदम सब ठिक भएको छ। म त पहिला धेरै गाह्रो थिएँ।
तपाईँ डराउनु हुन्छ हुँदैन मातासँग?
मलाई डर लाग्दैन लाग्दैन, किन डराउने? आमा पनि त हामी जस्तै त हुनुहुन्छ, अनि किन डराउने त होइन? के उहाँहरू के बाघ होइन, भालु होइन, राक्षस होइन, किन डराउने होइन त?
यहाँ अनैतिक कार्य हुन्छ भन्छ नि,
त्यस्तो त हुँदै हुँदैन, त्यस्तो केही हुँदैन।
हुँदैन?
उहाँहरूले त्यो झुटो हो, सब झुटो आरोप लाउनु भएको, त्यस्तो केही नै छैन।
जसले भन्यो त्यसकै घरमा अनैतिक कार्य
त्यस्तो
तपाईँ अनि त्यति टाढोबाट चाहिँ सधैँ आउनुहुन्छ कि आज मात्रै आउनु?
सधैँ त आउन पाउँदैन, हप्तामा एक दुईचोटि आउँछु होइन, सधैँ उहाँबाट सधैँ त धाउन सकिन्न, भ्याएको बेलामा फुर्सद मिलाएर त्यस्तो आउँछु।
श्रीमान घर परिवारबाट चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्छ यहाँ आउँदाखेरि?
हजुर एकदम छ,
केही भन्नुहुन्न?
केही भन्नुहुन्न त्यस्तो।
हुन्छ, धन्यवाद तपाईँलाई। यता दिदी हजुरलाई स्वागत छ, नमस्कार।
जय पाथिभरामा, तपाईँलाई नि धन्यवाद।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म त यहीँ नजिकै हो, नजिकै।
नजिकै। के को लागि आउनुभयो?
म चाहिँ पहिला अब बिरामी नै थिएँ होइन, यहाँ आउँदाखेरि चाहिँ अनि यहाँ आएर निको भयो, राम्रो भयो। यहाँ आएर पहिला चाहिँ म मान्छेसँग बोल्न मन नलाग्ने, रिस उठ्ने, अनि एकदम टोलाएर बस्ने, काम पसल छ, अलिकति सानो पसल छ, टेलर छ, त्यसमा काम गर्न मन नलाग्ने, मान्छे आएर बोल्दा झर्को लाग्ने त्यस्तो हुन्थ्यो। यहाँ आएपछि चाहिँ राम्रो भएको छ। म एक वर्ष जस्तो हुन लाग्यो यहाँको।
हप्तामा कति कति दिन आउनुहुन्छ?
म त्यही बिहिबार आउँछु, अब आज शनिबार भ्याएको बेलामा आउँछु, सधैँ आउँछु भन्ने छैन। आज चाहिँ म बिहान दर्शन गर्छु भनेर आएको थिएँ, अनि मलाई जस बसिरहनु इच्छा लाग्यो, यहाँ बसेपछि आनन्द मिल्छ, बसिरहेको छु।
हस्, धन्यवाद। यता दिदी हजुरलाई नमस्कार।
नमस्कार, जय मा पाथिभरा।
हजुरको शुभ नाम?
मेरो नाम इन्दिरा रसाइली।
तपाईँ पनि केही समस्या परेर आउनु भएको कि एउटा मनको शान्तिको लागि मात्र?
होइन, समस्यै परेर आएको हो, म पनि त्यस्तै बिमारी नै भएर आएको हो।
अलिकति ठुलो बोलिदिनु है।
हजुर, बिरामी नै भएर आएको हो म पनि। तर अहिले आमाकोमा आएर मलाई धेरै राम्रो भएको छ अनि म खुसी छु।
घर परिवारले चाहिँ सपोर्ट गर्नुहुन्छ?
गर्नुहुन्छ, जाऊ, यो अब नाचगान देख्नुहुन्छ यहाँ, भजन कीर्तनको यसरी नाच्नु गाउनु जाऊ, टाइममा आउनु भनेर भन्नुहुन्छ। म चाहिँ आमाकोमा आएपछि अलिक ढिलो जान्छु राति।
कतिपयले चाहिँ यहाँ आएर चाहिँ अन्य अन्य ठाउँमा गएर चाहिँ यहाँ आयो भनेर पनि भन्नुहुन्छ, त्यस्तो गर्नुभएको चाहिँ गर्नुभएको छैन तपाईँले?
अन्य ठाउँ गएर भन्नाले
अब भन्ने चाहिँ माताकोमा आउने होइन, अनि अर्को ठाउँमा चाहिँ जानुहुन्छ अरे क्या, त्यो चाहिँ माताले भन्नुभयो।
हजुर हजुर, होइन, छैन छैन, म त धेरै ठाउँ भड्किएँ अनि आमालाई यहाँ पाएपछि म कहीँ पनि गएको छुइनँ, आमा भाटैमै छु। गएँ अन्त, तर एक दुई महिना हेर्ने, दुई चार महिना मलाई गाह्रो भएपछि मतलबै नगर्ने। म रोएँ, भड्केँ, कति रुँदै हिँडेँ एक्लै बाटोमा पनि। तर यहाँ आमाकोमा आएदेखि मलाई धेरै राम्रो भएको छ, एकदम राम्रो भएको छ।
जे होस् आनन्दै छ जिन्दगी अहिले।
हजुर, एकदम राम्रो छ मलाई।
हस्, धन्यवाद हजुरलाई। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, कुमारी गुरुङ।
खास गरी के को लागि आउनुभयो तपाईँ?
ए म नि थुप्रै छ पीडा त, छोराछोरी भनेको नमान्ने, अनि छोरी सधैँ बिरामी हुने, पीडै पीडा थियो। यहाँ आएर चाहिँ मलाई शान्ति भयो, त्यही भएर म आइरहन्छु।
ए हस्, धन्यवाद है त। हामी मातासँग अब एकछिन कुराकानी गर्नेछौँ। वास्तवमा माताहरूलाई लिएर चाहिँ ढोङ्गी माता एउटा ठगी खाने धन्दा गर्यो भन्ने धेरै टिका टिप्पणी आउने गर्छन्, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, म चाहिँ के भन्छु भने आफू सत्यता, आफू सत्य माता छ भने कहिले पनि अरूलाई नराम्रो देख्दैन। यदि ऊ आमाको भक्ति, भोलेनाथको भक्ति गर्ने आमाको सन्तान हो भने कहिले पनि अन्य भक्तलाई चाहिँ त्यस्तो दोष दिने पनि गर्दैन र अरूलाई नराम्रो पनि भन्दैन। अनि जुन समाजमा चाहिँ ढोङ्गी भनेर, ढोङ्गी माता भनेर फैलाएको चाहिँ मेरै समाजले हो, मेरै ठाउँको मान्छेहरूले हो। किनकि मैले कसैको घरमा गएर त अब ढोङ्गी कसैको घरमा गएर माग्ने त गरेको त छुइनँ, तर त्यही पनि मान्छेले के भने राम्रो कार्य कसैको राम्रो छ, कसैले राम्रो गरिरहन्छ भने, तर मेरो समाजले चाहिँ ढोङ्गी नै भन्ने देख्दो रहेछ, मेरो समाजले चाहिँ ढोङ्गी नै भन्दो रहेछ। आज राम्रो कसैले राम्रो काम गरेर हिँडेको छ भने उसको खुट्टा तान्ने धेरै हुन्छ। अब कसैले नराम्रो गर्छ भने त उसलाई कसैले पनि नराम्रो भन्दैन, त्यो फैलिन टाइम लाग्छ होइन, त्यो फैलिन टाइम लाग्छ, चाँडै फैलिन्छ नराम्रो कुरा, र राम्रो फैलिन चाहिँ अलिकति समय लाग्दो रहेछ। अब यही हो, राम्रो कार्य गर्दै हिँडेपछि चाहिँ अब मान्छेले चाहिँ ढोङ होइन, अब माता बनी खाएको यो पैसा कमाउन नसकेर चाहिँ ए माताको रूप लियो, छोरी मान्छेको रूप लियो। कसैको बाउ आमाले चाहिँ तिमी पाथी भएर माता बन भनेर बनाए नि होइन, कसैले सिकाइन्छ भनेर सिकाइदिए पनि होइन। आज त एउटा यो आमाको इच्छा भयो, एउटा प्राकृतिक स्वरूप धारण गरेर कञ्चनजङ्घाको काखमा मूल्य घर आमाको कहाँ भन्ने कसैलाई पनि थाहा छैन। म यो मिडियामा पनि भन्दिनँ। मूल्य घर आमाको त्यो ताप्लेजुङको त्यो शिखरमा पनि होइन, आमा कहाँ बस्नुहुन्छ र आमाले के खानुहुन्छ कति प्रायः मातालाई थाहा नै छैन। अनि अहिले आएर मा पाथिभरा भनेका छन् होइन, मा पाथिभराको रूप लिएर चाहिँ मलाई यसो बसेको भनेर नराम्रो नराम्रो पनि भनेर भनेका छन्। जुन मभन्दा पछि पछि मातृशक्ति उत्रिनेहरूले पनि म उहाँहरूलाई के भन्छु भने पहिला आफूले आफूलाई चिन्नुहोस्, अरूलाई औँला उठाउनुभन्दा पहिले, अरूलाई नराम्रो भन्नुभन्दा पहिले। म त ठुलो ठुलो मातृशक्तिलाई सम्मान गर्छु, जस्तै कि सिन्धु महाकाली हुनुहुन्छ एक ठाउँमा होइन, सिन्धु महाकाली कोही ठाउँमा हाम्रो मुना गुरुङ पाथिभरा आमाको चेली हुनुहुन्छ उहाँले कति राम्रो कामहरू गरिरहनु भएको छ। म उहाँ जस्तो ठुल्ठुलो मातृशक्तिहरूलाई चाहिँ म एकदम सम्मान गर्छु। तर अहिले जति प्रायः चाहिँ अब भनौँ न पछि पछि चाहिँ अब मातृशक्तिको शक्ति प्राप्त गर्दै आएका मातृशक्तिहरूले चाहिँ एकदम घमण्ड देखाउने होइन, म जस्तो शक्तिशाली, हामी शक्तिशाली बन्न आएको होइन, हामी सिर्फ एउटा माध्यम हो। हामी चाहिँ माध्यम भएर चाहिँ बस्ने र कसैलाई मार्ग देखाउनलाई मात्रै हामी माध्यम भएका हौँ। कहिले पनि शक्तिशाली छु भनेर चाहिँ घमण्ड नगरोस् भन्ने म चाहिँ भन्छु। र अरूलाई ढोङ्गी भन्नुभन्दा पहिले आफूले गरेको क्रियाकलाप आफूले हेरौँ भन्ने जस्तो लाग्छ।
यता आमालाई चाहिँ अब तपाईँको छोरा होइन, अब एउटा छोरा तपाईँको समुदायमा पनि छोरा चाहिँ जन्मिसकेपछि, भइसकेपछि, ठुलो भइसकेपछि, बढिसकेपछि चाहिँ एक हिसाबले कि त एउटा भर्ती हुने, कि त भने चाहिँ अलिकता ठुलै पदमा जाने भन्ने एउटा परिपाटी छ होइन, भर्ती भएर जाने, एउटा हतियार खेलाउने, साहसी गर्ने भन्ने एउटा चलन छ।
हजुर,
अब छोरा चाहिँ अब यस्तो माताको रूप धारण गर्ने, केटीको लुगा लाउने होइन, मालाहरू लाउने, यो गर्दा चाहिँ आफन्तहरूले, साथीहरूले, घर परिवारहरूले, आफ्नो इष्टमित्रले चाहिँ के भन्नुहुन्थ्यो?
राम्रै भन्नुहुन्छ, त्यस्तो नराम्रो भन्नुहुन्न।
राम्रै भन्नु।
फल्नाले यो गर्यो, ठिल्नाले यो गर्यो, उसलाई जस्तो गरेर उसलाई सन्तुष्टि मिल्छ हामीले त्यो गर्न दिने हो। हेर्नु कति प्रायः मान्छेले भन्छ रन्डी काम गर्यो, बेस्या काम गर्यो, भालु काम गर्यो, सबैजनाले मजदुरीले गर्ने हो, कसैको रहरले कसैले पनि गर्दैन। सबै चिज नि बनाएको, यो नराम्रो बनाएको नै मेरो समाजले हो कि अरूले होइन, समाजले नै हो, मेरै मान्छेले, आफ्नै मान्छेले नै हो कि। किनकि यदि राम्रो उसको राम्रो देख्ने भने त सबैले सपोर्ट गर्थे होला होइन। कति प्रायः छोरी मान्छेहरू बिग्रिनु परेको छ किनभने त मेरै समाजले गर्न हो नि त। किनकि आँखा लाउने, नानाभाती भन्ने, यहाँ कसैले राम्रो गर्छ भने त्यसलाई राम्रो गर्न दिँदैन नि त मेरो समाजले। मेरै समाजले गरेर हो आज राम्रो चिज फैलिन नदिएको। कति प्रायःले भन्छ राजा चाहिन्छ, राजा चाहिन्छ, राजा चाहिन्छ होइन, राजा चाहिन्छ। राजा कसरी आउँछ? त्यो खसीको मासु अनि पुलाउ खानलाई मात्रै राजा ल्याएर हुँदैन के, सबै जनता उर्लिनु पर्यो नि त। अनि राजा राजगति ल्याउनु पर्छ। अनि राजा चाहिन्थ्यो भने त मेरो जनतालाई, मेरो समाजलाई राजा चाहिन्थ्यो भने त लागु परेर ज्यान फ्याँकेर सम्पूर्ण जनता समाज उठेर राजा ल्याउन सक्थे नि त। किनकि मेरो जनता र मेरो समाजमा राजा ल्याउने हैसियतै छैन, किनकि एउटा खानालाई मात्रै हो नि त। हो त्यही हो, सत्य गर्नलाई काहीँ पनि टिक्न दिँदैन, त्यही हो। र म यही भन्छु, के अरे म एउटा छोरा मान्छे भएर पनि छोरी मान्छेको रूप लिएको छु। अब मलाई माया गर्नेले माया गरेकै छन्, मलाई सपोर्ट गर्नेले गरेको नै छन्। आज केही म राम्रो गर्नलाई म माथि खुल्खुला चढ्न खोज्दा चाहिँ मान्छेले खुट्टा तानेको हो, म चाहिँ भन्छु।
हस्, तपाईँहरू दुवैजनालाई, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आम दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।